नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ सूत्र इन्टरटेनमेन्टमा। आज हामी गत शनिबार क्लब डेजाबुमा नायिका साम्राज्ञी शाह, आर्यन सिग्देल अनि विभिन्न कलाकारहरूको उपस्थिति र उनीहरूको गतिविधिका बारेमा कुरा गर्न जाँदैछौँ। पछिल्लो समय बलिउडका कलाकारहरू नेपाल आउने क्रम बढ्दो छ। केही समय अघि मात्र अभिनेता नील नितिन मुकेश आएका थिए भने गत शनिबारका लागि मोनाली ठाकुर लाइभ इन नेपाल नामक कार्यक्रममा भारतकी चर्चित गनिएकी गायिका मोनाली ठाकुर आएकी थिइन्। बदलिदो समाज अनि बदलिदो मनोरञ्जनको क्षेत्र जहाँ नेपाली युवा युवती मजाले नै जमेको पाइन्छ। लोक संस्कृति र नेपालीपनको बेवास्ता त हामी नेपालीले गरिरहेकै छौँ, भइरहेकै छ भने यस्ता क्लब, डान्स बार र कन्सर्टहरूमा हामी जस्ता युवा युवती मजाले रमेका हुन्छन्। हातमा वाइन र साथमा केटा वा केटी साथीसँग खुलेर जमेका हुन्छन् आजकलका युवा युवती। दर्शकवृन्द, यही समूहमा पर्ने गर्छौँ तपाईँ हामी पनि। लोकभाका, हाकपारे, देउडा लगायतका विभिन्न संस्कृतिलाई हामी मौखिक सपोर्ट मात्र गर्ने गर्दछौँ अनि यस्ता पार्टी, डिस्को र हलिउड बलिउड कन्सर्टमा खुब झुम्ने पनि गर्दछौँ। सर्वसाधारणदेखि सेलिब्रेटीहरू प्राय सबै यस्ता क्लबमा झुम्ने गर्दछन्। यसै क्रममा क्लब डेजाबुमा बलिउड गायिका मोनालीको लाइभ कन्सर्टमा नायिका साम्राज्ञीदेखि नायक आर्यन सिग्देल, सलोन बस्नेत, आमेश भण्डारी तथा विभिन्न गीत सङ्गीतकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। मोनालीले लाइभली क्लब हल्लाउन सुरु गरिन् अनि नायक नायिकाले पनि त्यसको मज्जा लिँदै कम्मर हल्लाउन सुरु गरिहाले। सबै मोनालीको आवाजमा हराइरहँदा नायिका साम्राज्ञी पनि यसरी खुलेर क्लबमा हल्लिन थालिन्, आफ्नो कम्मर हल्लाउन थालिन्। यसले के देखिन्छ भने प्रत्येक नागरिकहरू अहिले मनोरञ्जनका लागि निकै खुल्ने गरेका छन्। नयाँ पुस्ताका नायक नायिका तथा गीत सङ्गीतका पारखीहरू बदलिँदो समयसँगै केही नयाँपन अनि नयाँ स्वादमा रमाउन चाहिरहेका छन्। अन्तमा समय जतिसुकै अगाडि बढे पनि परिवर्तनलाई सहजै स्वीकार गर्ने हामी नेपाली, नेपाली मन, नेपालीपन र नेपाली संस्कृतिलाई नभुलौँ। धन्यवाद।